Let me record है। सो भनेपछि या भनेपछि मिडियनमा के भयो भन्दाखेरि फर्स्टमा यस अब त्यसमा एसेन्डिङ अथवा डिसेन्डिङ है, could be any है, जस्ट सोर्टिङ होइन, sorting in either ascending, normally ascending गर्छ तर आइदर बोथ वर्क्स है, एसेन्डिङ गरे पनि हुन्छ, डिसेन्डिङ गरे पनि हुन्छ, तर नर्मली एसेन्डिङ गर्ने चलन छ।
अरेन्ज गर्नु पर्छ।
Okay, very good. अब त्यसलाई हामीले अब यसमा अब यो मिडियन चाहिँ अब यसको अब यो निकाल्नु त त्यति गाह्रो छैन अफकोर्स है। अब यसमा मिडियन भने के हो त भन्दाखेरि the value such that one half of the data lies above and below है। अब यसलाई हामी 50th percentile पनि भन्छौँ है। अब यो पर्सेन्टाइलको कन्सेप्ट पनि अब यो कतिको आइडिया छ तपाईँलाई यो पर्सेन्टाइल?
त्यो सब आइडिया त छ सर, 25th percentile, 75th percentile, सबै त्यो हाम्रो पर्सेन्टाइलको आइडिया त छ।
ओके, गुड है। ल, ओके, सो then होइन, सो पर्सेन्टाइल्स चाहिँ अब अरू जस्तै 75th percentile, अब 90th percentile पनि हुन्छ नि त होइन। सो त्यसलाई अहिले जेनरली हामी त्यसलाई पनि डिफाइन गरौँला है। सो ओके, सो भनेपछि ल अब यो 50th percentile कसरी भयो भन्दाखेरि अब 50th अब यसलाई हामीले अब इन अब जस्तै 50th पर्सेन्टाइलको अब यसलाई डिफाइन गरौँ न। So what does it mean when we say 50th percentile भनेको चाहिँ के भन्दाखेरि, so you want to try?
ठिक छ, अब कुनै पनि एउटा डेटा, कुनै पनि एउटा अब तपाईँको सिङ्गल डेटा सेटमा 50% भनेको लाइक त्यो अरेन्ज गरिसकेपछि लाइक बिच उसको बिचको value, like is it, I don't know how to explain this.
Okay, that's fine है। सो ओके, सो अब म ट्राई गर्छु है त, जस्तै 50th percentile अथवा in general
middle point हजुर।
ओके, सो
त्यो चाहिँ लाइक यसो मैले भन्न खोजेको चाहिँ like 50% of the data चाहिँ लाइक योभन्दा मुनि पर्छ, 50% डेटा चाहिँ योभन्दा माथि पर्छ टाइपको।
That's perfect, या है।
हजुर।
है, पर्सेन्टाइल भनेकै त्यही हो होइन, भनेपछि होइन पर्सेन्टाइल भनेकै त्यही हो कि अब जस्तै अब यसलाई पनि एक्चुली फिगर बनाएर एकचोटि ट्राई गरौँ है त। सो let's see, जस्तै अब यहाँनिर केसमा सो अब जस्तै हामीले डेटालाई अफकोर्स हामीले होइन एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा हामीले यसरी राख्दै गयो होइन। भनेपछि अब त्यसमा के हुन्छ भन्दाखेरि यो median it just one number हो, यो त वान नम्बर हो नि त होइन। Okay, median it's one number. अब त्यो नम्बर चाहिँ let's say the data is होइन स्प्रेड लाइक this, जस्तै यहाँ छ, यहाँ छ, होइन यस्तो छ अथवा यहाँ होला whatever है। अब यस्तो छ भने अफकोर्स अब यो चाहिँ अरू यो नम्बर लाइनमा छ, मिन्स it's already arranged है। भनेपछि त्यो नम्बर जस्तै यो केसमा मिडियन कुन होला त, मेबी this one. भनेपछि the 50% in numbers है, of course in numbers होइन। So this number, this is the median है, median भनेको this is the median होइन, and 50% of the data in number, by the number है। So 50% of the data is below this and 50% above that होइन। त्यसले गर्दाखेरि यो 50th percentile आयो है। जस्तै अब 75th percentile for example, हामीले 75th है, 75th percentile लियो भने चाहिँ होइन मेबी होइन त्यो 75% of the data, जस्तै let's say this is 75th percentile छ भने होइन, that just a number है। जस्तै अब यो नम्बर जस्तै 75th percentile, maybe this number right here होइन, and 75% of the data by count होइन, by count 75% of the data are below this होइन, and 100 minus 75 is 25 होइन, 100 minus that percent, whatever percent, p percentile भनौँ in general, p percent भने p percentile छ भने होइन, so p percent of the data are below this and 100 minus p percent of the data are above it होइन। अब त्यसमा चाहिँ p भनेको could be anything between 0 to 100 होइन।
Definitely.
सो यो भने एकदम जेनरल डेफिनेसन भयो नि त।
General.
होइन, भनेपछि 50th percentile is just one of the one special case मात्रै हो त्यो।
Yeah.
होइन, it's just a special case होइन, एउटा स्पेसल केस मात्रै हो है। ओके।
अब त्यसलाई हामीले क्वार्टाइल भन्छौँ। 25th पर्सेन्टलाई फर्स्ट क्वार्टाइल होइन, यो चाहिँ सेकेन्ड क्वार्टाइल भयो, 75thलाई थर्ड क्वार्टाइल होइन। ओके, भनेपछि अब इन जेनरल त पर्सेन्टाइल नै रहेछ नि त।
हजुर हजुर हजुर।
होइन, ओके, अब यसरी हामीले चाहिँ जेनरलाइज गर्न सक्यो भने चाहिँ होइन मच क्ल्यारिटी होइन त्यो आउँछ।
क्ल्यारिटी हुन्छ।
ओके, राइट, भनेपछि अब चाहिँ अब मिडियन किन चाहियो त? अब क्वेसन के रह्यो भन्दाखेरि why do we need mean? Because we already have mean for the central होइन टेन्डेन्सी अर सेन्ट्रल भ्याल्यु अथवा रिप्रेजेन्टेटिभ भ्याल्यु होइन। तर किन होला मिडियन चाहिने किन होला? ओके, नत्र why do you need to invent होइन another this measuring stick अथवा measuring this metric भनौँ न होइन, त्यो के लाग्छ? एनी थट्स छ त्यसमा? ओके, त्यसमा किन भन्दाखेरि ल म अलिकति हिन्ट दिन्छु है त, आउटलायर।
Outlier, definitely.
Outlier होइन। ओके, भनेपछि अब मिडियन के भयो त भन्दाखेरि मिडियनलाई त्यो आउटलायरले धेरै एफेक्ट गर्ला त?
गर्दैन।
गर्ला नि होइन। होइन, जस्तै अघिको केसमा भनौँ न, जस्तै अघि हामीले एउटा ड्र गरेको थियौँ नि होइन, अघिको ड्र गरेकोमा जस्तै भनौँ अघि हामीले के लियौँ, जस्तै क्विकली हेरौँ न होइन, यो चाहिँ 0 भयो, -1, -2 होइन, 1 2 3 होइन, र ठुलै भनौँ न ल होइन, अब 4 5 6 7 ल यसरी नै जाउँ होइन। भनेपछि अब let's say okay, अब हामी त्यो डेटा पोइन्ट्सहरू राख्दैछौँ है त। सो let's say एउटा डेटा यहाँ छ, अर्को यहाँ छ होइन, अर्को यहाँ छ, ल यहीँ चारवटा डेटा पोइन्ट लियौँ होइन। गर्दाखेरि अब अघि हाम्रो मिन चाहिँ यहाँनिर कहाँनिर आयो भन्दाखेरि यहाँनिर समय यहाँनिर आएको थियो मिन होइन, मिन यहाँनिर थियो त्यो होइन, ब्यालेन्स गर्दाखेरि होइन, अघि हामी क्यालकुलेट गरेँ 1.25 आएको थियो होइन, याद छ है, त्यो थियो है। अब यसमा जस्तै एउटा आउटलायर आइदियो है, there is an outlier, let's say here's the outlier होइन, it's very different. यो चाहिँ के हो त, this is the outlier, sorry, outlier होइन, which is very different from those होइन नर्मल भ्याल्युज भनौँ न एक किसिमले।
Outlier, definitely, Normal values,
normal values त यतिमा छ नि त होइन। सो एउटा चाहिँ यहाँनिर आइदियो है, आउटलायर आयो नि त। अब यसले के गर्छ भन्दाखेरि मिनलाई त सट्टै यसले त तान्छ
तान्छ, हजुर।
होइन। गर्दाखेरि अब यसैको भनौँ न, अब यसै अब यसको नयाँ मिन क्यालकुलेट गर्दाखेरि के भयो होइन, -2 -2 + 2, अब यो गइहाल्यो, यो 3 बाँकी भयो होइन, 7 10 भयो, 10 भनेपछि 5 भयो होइन। यसले गर्दाखेरि के भन्छ भन्दाखेरि अब नयाँ मिन चाहिँ त यहाँ पो पुग्यो त,
यहाँ आइपुग्यो। हजुर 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 हजुर।
यसलाई मिन प्राइम भनौँ होइन। के गर्दाखेरि त अब यसको एभरेज 5 हो भनेर त कसरी पत्याउने अब होइन?
पत्याउनु मिल्दैन।
अब जस्तै हाम्रो डेटा भ्याल्युजहरू यहाँ यति नर्मल होइन, नर्मल लुकिङ भ्याल्युजहरू यहाँ छ, यसको रिप्रेजेन्टेसन अब यसले गर्छ भनेर त कसरी
It doesn't make sense, yeah.
होइन? भनेपछि यो मिन is होइन सच अ होइन, यो जब आउटलायर आउने बित्तिकै के भयो त, mean is such a bad representative. यसको नेता कसो, यिनीहरूको नेता त हुन सक्दैन थियो होइन। भनेपछि अब के त भन्दा यही कुरामा अब हामीले मिडियन लियो भने के हुन्छ त?
बिचमा।
अब हाम्रो मिडियन कुन चाहिँ होला त यसो भन्दाखेरि? अफकोर्स
6 6 divided by
होइन, मिडियन।
मिडियन, त्यही गर्नु।
हजुर।
3 3 भनेपछि थर्ड प्लेस भयो भने सर 1 भयो।
1 भयो, यस है, भेरी गुड है, एक्सलेन्ट है।
हजुर।
सो भनेपछि 1 भयो नि त। सी अब हेर्नु त, अब हाम्रो मिडियन चाहिँ यहाँ छ नि त, this is our median of sorry
Yeah, definitely.
होइन। सो अब चाहिँ हामीले त्यो अब I'm trying to pick a color here. Yeah. है। सो अब हाम्रो and this is the median है, यो के हो त भन्दाखेरि मिडियन। अब it's not so off just because अब यो यस यसलाई even after taking this into account होइन, यो होइन हाम्रो median is still within this होइन, not to bad होइन। एक्चुअल सेन्टर त यहाँनिर छ होइन, तर योले चाहिँ खासै असर गरेन नि त मिडियनलाई।
गरेन गरेन।
है।
डेफिनेटली।
मिडियनलाई खासै असर गरेन है। भनेपछि स्लाइटली अफ छ, यसले तान्न त तान्यो, थोरै तान्नु होइन, तान्यो तर स्लाइटली अफ छ।
गरेन, हजुर।
अनि योभन्दा यो यहाँ नभएको 700 हुन्थ्यो भने पनि स्टिल यो त मिडियन त त्यही नै हुन्थ्यो नि।
Good, yeah, definitely.
सेभेनको ठाउँमा 700 हुन्थ्यो भने होइन, फर इक्जाम्पल होइन, स्टिल मिडियन is के भयो त भन्दाखेरि यो चाहिँ त के भयो त भन्दाखेरि यो यसले चाहिँ त्यो आउटलायरको जुन त्यो पुललाई चाहिँ यसले रेजिस्ट गर्यो नि।
Much more good. रेजिस्ट गरिदियो, यस.
होइन, भनेपछि मिडियन के रहेछ त भन्दाखेरि मिडियन is होइन रोबस्ट होइन, त्यसलाई चाहिँ आउटलायरले खासै एफेक्ट गर्दैन कि। ओके, सो त्यसले गर्दाखेरि मिडियन, त्यही भएर हामीले मिन पनि निकालिन्छ, मिडियन पनि निकालिन्छ, कारण त्यो हो होइन, नत्र मिनलै पुग्थ्यो नि होइन, किनभने हाम्रो डेटामा कहिलेकाहीँ मेजरमेन्ट एरर हुनसक्छ होइन, अथवा एक्चुअली साँच्चीको भ्यालिड डेटै हुनसक्छ जुन कि
निकालिन्छ। हजुर हजुर हजुर
होइन। सो त्यसले गर्दाखेरि मिडियनको त्यहाँनिर रोल आउँछ होइन।
Makes sense.
ल है, ओके, सो अब यसलाई let me delete this one. Okay, ल भनेपछि मिडियनको कुरा पनि है हामीले बुझ्यौँ किन चाहियो होइन। ओके, अब ओके, मैले रेकर्ड त गरेँ नि है, I think I did.
हजुर।
ठिक छ, रेकर्ड छ। ओके, अब मिडियन, अब अर्को चाहिँ अब वेटेड मिडियन भनेको चाहिँ अब यसमा भ्यालु सोच्दा अब यस खासै के यसलाई स्किप गर्दै पनि हुन्छ, अब खासै युज पनि हुँदैन थियो। अब यो अब अर्को चाहिँ यो ट्रिम मिन छ है। ट्रिम मिनको कन्सेप्ट पनि त्यही नै हो कि ट्रिम मिन भनेको चाहिँ के भन्दाखेरि अब यसमा चाहिँ certain percentage of the values हामी है दुवै टुप्पामा है दुवै एन्डमा हामी के गर्छौँ, फाल्छौँ कि बिफोर क्यालकुलेटिङ मिन होइन, मिनभन्दा भनेपछि त्यति बेला के हुन्छ भन्दाखेरि the chances that होइन, जस्तै if you throw away है 10% of the value for example होइन, 10% in number है of the count, total number of value चाहिँ त्यतिवटा हामीले फर इक्जाम्पल लेफ्टबाट पनि फाल्छौँ है, चट्ट काटिदिन्छौँ है, टुप्पो काटिदिन्छौँ कि है, एन्डको पनि काट्छौँ। गर्दाखेरि most likely will throw away if there is any outlier है, उनीहरू के हो थ्रो अवे हुन्छ नि त, फालिन्छ होइन। अनि जे जे बाँकी रहन्छ त्यो चाहिँ होइन, त्यो मोस्ट लाइकली त्यो चाहिँ त्यो नर्मल भ्यालुजको रेन्जभित्र पर्ने चान्सेस है त्यहाँनिर छ कि। त्यसले गर्दाखेरि ट्रिम मिनले पनि के गर्छ भन्दाखेरि अघिको जुन आउटलायरको जुन एडभर्स इफेक्ट थियो नि
हजुर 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 हजुर
त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई मिटिगेट गर्छ कि, मिटिगेट गर्छ होइन।
मिटिगेट गर्छ,
त्यसले गर्दाखेरि अब जस्तै अहिलेको केसमा भनौँ न, हामी जस्तै let's चाहिँ लेफ्टतिरबाट एउटा डेटा फालिदियो, राइटतिरबाट एउटा डेटा फालिदियो भने स्टिल सेन्टर त होइन मोरलेस त्यही नै हुन्छ, अलिकति मात्रै फरक होला होइन। भनेपछि होइन अहिलेको केसमा एउटा फाल्ने बित्तिकै त्यो अहिलेको सेभेनवाला आउटलायर त गइहाल्यो नि,
गइहाल्यो गयो गयो।
यतातिर -2 जाला होइन, यतातिर -2, लेफ्टमा -2, राइटमा चाहिँ 7 गएपछि अनि जुन बाँकी रहेको हुन्छ त्यसको मिन निकाल्दाखेरि मोरलेस त्यसको ट्रु भनौँ न एक किसिमको त्यो रिप्रेजेन्टेटिभ आउन सक्छ होइन। त्यसलाई चाहिँ ट्रङ्केटेड मिन, ट्रङ्केट भनेको काट्ने हो है, होइन, ट्रङ्केटेड मिन है, त्यो पनि भयो।
काट्ने
ओके, अब अर्को एउटा टर्म के छ, रोबस्ट। रोबस्ट भनेको not sensitive to extreme values है, रेजिस्टेन्ट। मैले अघि हामीले कुरा गऱ्यौँ नि, जस्तै मिडियन के हो त, रोबस्ट छ है, ट्रिम मिन पनि के हो त, रोबस्ट छ,
रोबस्ट,
ओके। भनेपछि त्यो एक्सट्रिम भ्याल्यु जुन आउटलायरहरू छ त्योसँग not so much sensitive or they are resistant भयो। ओके, अब आउटलायर, हामीले आउटलायरको कुरा गरिसक्यौँ तैपनि होइन, data value that is very different, very different, yes, from most of data.
गरिसक्यौँ different from the most
भनेपछि there is a data त्यो एकै ठाउँमा क्लस्टर भएर बसिरहेको हुन्छ, झुम्बिएर अथवा भएर होइन। अब त्यही डेटा चाहिँ अब कुनै कुनै डेटा त्योभन्दा एकदम अलग्गै हुन्छ है, अलग्गै होइन, त्यो झुन्डभित्र हुँदैन है, त्यो धेरै जसो डेटाहरू एउटा झुन्डमा बस्छ होइन, क्लस्टर्ड भएर बस्छ है, अनि त्योभन्दा अलिकति अलग भएर बस्ने जुन है लोवर भ्यालु लोमा पनि हुनसक्छ, हाईमा पनि हुनसक्छ है, त्यस्तोहरूलाई of course we call them outlier है। जस्तै अघिको हाइटकै केसमा एउटा होइन 2 फिटको मान्छे आयो भने त होल क्लासकै मिन तल आउँछ नि त एभरेज हाइट, राइट? त्यो पनि आउटलायर हो, होइन? Not just होइन 7 फिटको मान्छे, होइन?
डेफिनेटली।
होइन, सो एनिवे, अब यो कन्सेप्टहरू I think we are clear, होइन? ओके, सो अब let's see. Okay, while the mean is easy to compute and expedient to use, easy sir, but it may not always be the best measure for a central Especially in the presence of outliers, होइन?
library, definitely.
Outliers प्रेजेन्समा समटाइम्स अब त्यो आउटलायर धेरै डेटाहरूमा कहिलेकाहीँ त्यो आउटलायर छ भन्ने पनि थाहा नहुन सक्छ अथवा त्यसको विभिन्न अरू मेट्रिकहरू अरू छ, त्यो आउटलायर छ कि छैन त्यो टेस्ट गर्ने पनि विभिन्न माध्यमहरू छ त्यो है। वेल, अब जस्तै पछि हामीले त्यो भिजुअलाइजेसनमा हामी गर्छौँ, जस्तै बक्स प्लटहरू, होइन? त्यति बेला you can actually see those कि है, त्यो प्लटमा देखिन्छ। ओके, ल, ओके, सो यो चाहिँ अब त्यो मेट्रिक, यो चाहिँ यो नोमेनक्लेचर, यो चाहिँ यो टर्मिनोलोजीको कुरा हो, मेट्रिक्स र एस्टिमेट भनेर है।
हजुर।
ओके, सो यो चाहिँ खासै स्ट्याटिस्टिसियनहरूले चाहिँ एस्टिमेट भन्छ, डेटा साइन्टिस्टहरूले चाहिँ मेजर, होइन, मेजर गर्छ है। ओके, अब डेटा साइन्टिस्टहरूले मेट्रिक भन्छ, स्ट्याटिस्टिसियनले एस्टिमेट भन्छ है। ओके ओके, अब यो मिन त हामीले निकाल्न आइहाल्छ। सो सो यस निकालि पनि सक्यौँ यसको।
निकालिसक्यो त्यही।
अब यसमा के छ भने एन र एन छ कि है, यो जुन एन छ, होइन? अब यसमा पपुलेसन र स्याम्पलको कुरा छ।
स्याम्पलको।
होइन? ओके, सो अब यसमा नर्मली क्यापिटल एन गऱ्यो भने पपुलेसन,
पपुलेसन,
अनि स्मल एन भयो भने अफकोर्स स्याम्पल है। ओके, सो अब ट्रिम मिन, अब ट्रिम मिनमा with certain percentage we are throwing from the bottom.
Extreme numbers हामी थ्रो गर्छौँ, हजुर।
होइन, थ्रो गरेर सो बोथ साइडमा है, यो चाहिँ लोवर एन्ड, यो चाहिँ अप्पर एन्ड है, दुवैतिरबाट फालिरहेको छौँ है। अनि यसमा चाहिँ अनि यो काउन्ट घटाउनु पऱ्यो, त्यो काउन्ट घटाइरहेको छौँ। यो ट्रिम पनि भइहाल्यो। ओके, त्यस्तै गरी अब वेटेड मिनमा हरेक नम्बरलाई हामीले सर्टन वेटले मल्टिप्लाई गरेर, होइन, त्यो गर्न सक्छौँ अफकोर्स। सो त्यो भइहाल्यो। Okay, median, okay, median is middle value of since median was more sensitive भइहाल्यो। सो होइन, यो हामीले we have already discussed, होइन? यो भयो। अब आउटलायर पनि अब यस के छ त, an outlier is near distant from you we have discussed, and outliers are often a result of data errors, that's a mixing of data, त्यो भइहाल्यो। अब कहिले अब यहाँनिर यो आउटलायरको फेरि एउटा अर्को के छ भने यसको फाइदा पनि छ है। अब के मिनिङमा फाइदा छ भन्दाखेरि एनामली डिटेक्सन है। ओके, अब एनामली डिटेक्सनमा के हुन्छ भन्दा जस्तै फ्रड है, जस्तै क्रेडिट कार्ड फ्रड होला अथवा विभिन्न फ्रडहरू होइन। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो आउटलायर, अब तिनीहरू के हुन्छ भन्दाखेरि जस्तै कोही एउटा होइन 70 इयर ओल्डको लेडी छ, अनि होइन अचानक उसको चाहिँ क्रेडिट कार्ड ट्रान्ज्याक्सनमा एउटा बहामाजमा गएर होइन स्कुबा डाइभिङको लागि उसले तिरिरहेको छ होइन। सो that is के हो त, एनामली हो नि त त्यो, होइन? एक्सट्रिम केस हो अथवा त्यो आउटलायर हो नि त, होइन? लोकेसन वाइज अथवा उसको जुन होइन एक्सपेक्टेड त्यो बिहेभियर हुन्छ। सो त्यो के हो त भन्दाखेरि अब एनामली हो होइन। सो त्यसले गर्दाखेरि अब हामीले त्यो outlier is sometimes very informative है। Okay, so where outliers are sometimes informative होइन, where outliers sometimes informative and sometimes nuisance पनि हो अफकोर्स है, कति केसमा न्युसेन्स र समटाइम्स अब त्यो यसको पोजिटिभ एस्पेक्ट पनि छ है। किन भन्दाखेरि in anomaly detection the points of interest are the outliers, that's what we are looking for होइन। आउटलायर नै खोजिरहेको हो नि त होइन। And the greater mass of the data serves primarily to find the normal against which the anomalies are measured है। नर्मल भन्दा अलिकति फरक भनेपछि त्यो डिटेक्ट गर्न सक्यो भने त्यो त हामी सक्सेस हो त्यो। अब यो कुराहरू हामी I think we have already discussed है। ओके, ल एउटा क्विकली एउटा गरौँ नि त है। सो एउटा पाइथनमा let's try है। जस्तै अब यो यसमा यो मोडरेटको है, लेट्स होइन क्यालकुलेट these, जस्तै फर इक्जाम्पल ट्रिम्ड मिन मिनहरू यो होइन। सो यो भयो, let's see होइन।
ल, ओके, सो अब हामी अलिकति अब बिफोर we enter this है, यो भेरिएबिलिटीमा एन्टर गर्नुभन्दा है अगाडि, so let's quickly do that. त्यो प्रोग्रामिङको एकचोटि अलिकति हेरौँ है। बाई the way, मैले त्यो पठाएको थिएँ नि, जस्तै मैले I think I show here. Okay, so यसमा जुन यो छ नि, यो गिटहब हो कि यसमा यो गिटहब कोड छ।
ए हजुर।
यसमा कस्तो छ भन्दाखेरि यसलाई सिधै डाउनलोड गरे हुन्छ कि यो।
ए हजुर हजुर।
गिटहब चलाउनु भएको छ, छैन होला है?
छ छ छ, हजुर हजुर हजुर।
छ। ओके, सो गिटहबबाट क्लोन गरे पनि भयो त, क्लोन नगरे पनि हुन्छ। अनि सिधै यसो गर्ने, यहाँबाट यहाँ कोडमा जाने होइन, अनि यहाँबाट अनि यहाँ डाउनलोड जिप।
ए हजुर हजुर।
है, यो गऱ्यो भने यो सबै डाउनलोड हुन्छ। यसो सबै छ, आरको कोडहरूदेखि लिएर डेटा, एभ्रिथिङ एभ्रिथिङ सबै छ यहाँ है, सबै छ। अनि त्यसले एकदम हेल्प गर्छ। अनि मैले के गर्छु भन्दाखेरि जस्तै मैले यो गरेँ होइन, अनि त्यसपछि मैले चाहिँ कोल्याबमा रन गरेँ कि है, म देखाउँछु है।
हजुर हजुर।
एकचोटि म कोल्याबमै देखाउँछु। फायरफक्समा जाउँ त, फायरफक्स। ओके ओके, अब यसमा यो कोल्याब चलाउनु भएको छ पहिला?
छैन सर, यो
छैन छैन है। जस्तै अब यो जुपाइटर छ नि, त्यो जुपाइटर नोटबुक तर अनलाइन है, त्यो चाहिँ क्लाउडमा हो है, गुगलको हो।
ए ओके ओके।
अनि त्यो त्यो के हुन्छ भन्दाखेरि त्यो आफ्नो त्यो जहाँबाट पनि एक्सेस गर्न सकिन्छ कि जुन मसिनबाट जहाँबाट होइन होइन।
सकिन्छ, डेफिनेटली।
सो यो गुगल ड्राइभ जस्तो कि है।
ओके।
अनि ओके, प्राइमरी ब्राउजर नै बनाइदिउँ ल, मैले देखाउँछु है त। यसमा के गर्ने भन्दाखेरि, सरी, सेटिङ्स कहाँबाट आयो? ओके, एनिवे, ओके, यसमा के गर्ने भन्दाखेरि यसमा एआई पनि युज गर्नुपर्छ है बाई the way. यसमा कोल्याब है, colab.research.google.com है, यसमा जाने है। नभए गुगलमा कोल्याब टाइप गरे मात्रै हुन्छ है। कोल्याब भने यो देखाइहाल्छ।
हजुर हजुर।
colab.research.google.com, त्यसमा आफ्नो गुगल आइडी चाहिहाल्यो होइन, गुगलबाट साइन गुगल एकाउन्टबाट साइन इन गऱ्यो होइन।
हजुर हजुर हजुर।
त्यसपछि यहाँबाट न्यू नोटबुक गरेर अनि त्यसबाट है, अनि यस्तो गर्दा पनि हुन्छ, न्यू नोटबुक गर्ने। ल, म यो एउटा देखाउँछु नि त है। जस्तै न्यू नोटबुक गऱ्यो, अनि यसरी नोटबुक भन्छ यसलाई, जुपाइटर नोटबुक नै हो। यसको पछाडि चाहिँ जुपाइटर, यो माथिको यो कोल्याबको लेयर हो, तर पछाडि चाहिँ जुपाइटर नै हो है।
ए ओके।
अनि यसमै तपाईँले कोड लेखेर मजाले रन गर्न सक्नुहुन्छ कि।
ए ओके, नाइस।
यसमा डकुमेन्टेसन लेख्न सक्नुहुन्छ, एभ्रिथिङ है, टेक्स्टमा डकुमेन्टेसन मजाले मजाले स्ट्रक्चर पुरै रिपोर्ट जस्तै किताबै लेख्छन् मान्छेहरूले यस्तो। ओके, अनि यहाँनिर अनि यो चाहिँ होइन, यसमा यसलाई चेन्ज गर्नुपर्छ है, न त पछि होइन।
हजुर हजुर।
जस्तै भनौँ न, ल्याब वान भनिदियो फर इक्जाम्पल है। अर्कोचोटि यो सेभ भएर बस्छ कि, अटो सेभ हुन्छ यो है, सेभ गरिराख्नु पर्दैन, अटो सेभ हुन्छ। अनि यसैमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसमै एआई युज गर्न सकिन्छ कि, यो गरेर होइन, अनि यसलाई प्रम्प्ट दिएर कोडै आउँछ कि है। त्यो पनि मजाको छ है। जस्तै एउटा एउटा म देखाउँछु है, जस्तै भनौँ न, जस्तै ल generate simple data set and compute the mean,
Mean, yeah.
Weighted mean भनौँ है, ट्रिम मिन भनौँ न।
हजुर। ट्रिम्ड मिन, हजुर।
ट्रिम्ड मिन है। ल, यस भनौँ न, simple data set with outlier भनौँ न, outliers and compute the mean and the trim mean ल है, mean and ल trim mean ल, यति भन्यो न ल है। अब let's see है त, अब यसले के गर्छ, let's see है त। अब यसले सबै कोडै दिन्छ, सबै दिन्छ ल है, मजा आउँछ है त्यो होइन।
नाइस। त्यही भएर सर है।
प्रम्प्ट लेख्न जान्नु पऱ्यो, अहिले त सजिलो छ कि है, जे कुरा गर्नु पनि प्रम्प्ट लेख्न जाने हो भने आफूलाई के चाहिएको थाहा हुनु पऱ्यो होइन।
त्यही कुरा त्यही त्यो त प्रम्प्ट इन्जिनियरिङ पनि छुट्टै छ है सर, प्रम्प्ट इन्जिनियरिङ भनेर।
भने भने होइन, अनि त्यसले गर्दाखेरि अब खालि त्यसलाई त्यो बुझ्नेको मात्रै अब हो कि होइन, अब त्यो कोड सोड लेख्ने जे गर्ने सबै त अब होइन एआईले मजाले गरिदिन्छ।
हजुर। सर, अनि एउटा क्वेसन वाइल यो गरिरहेको बेला चाहिँ त्यो अब हामीले यो रेस्पोन्स कर्भ्सहरू बनाउँदाखेरि चाहिँ यो आउटलायर्सहरू निकालेर आउटलायर्सहरूलाई चाहिँ आउटलायर रिमुभ गर्छ क्या। त्यो रिमुभ गर्दाखेरि त त्यसले अनि त्यो आउटलायर्सहरूको लागि त त्यो गरेन नि त, होइन? तिनीहरूलाई त हेरेन त त्यसले, होइन त अनि?
त्यसले भन्नाले कि मतलब आउटलायर रिमुभ गरेर रेस्पोन्स कर्भ गर्दाखेरि
त्यो आउटलायरलाई त रिप्रेजेन्ट गरेन, लाइक आउटलायर पनि रिप्रेजेन्ट गर्नु पर्दैन फर सम
ए ओके, होइन, यस्तो हुन्छ नि त, त्यो आउटलायरले किनभने मिसलिडिङ रिजल्ट दिन सक्छ नि त फेरि।
दिन सक्छ, त्यही त।
होइन, किनभने हामीलाई चाहिएको भनेको जेनरल कुरा हो, जेनरल ट्रेन्ड अथवा जेनरल त्यो चाहिएको नि त, होइन? त्यो मोर मिनिङफुल हुन्छ नि। जस्तै त्यो आउटलायरले गर्दाखेरि त्यसको जुन रिजल्टलाई नै बिगारिदियो भने, होइन, रियल वर्ल्डमा त है, जस्तै होइन, अहिले जस्तै हो एउटा क्लासमा, होइन, अब तिनजना चारजना अब 2 फुटका मान्छेहरू आयो भने त होल क्लासकै, होइन, त्यो होइन, उनीहरूलाई नहटाइकन हामीले रिजल्ट के अरे मिन लियो भने के भयो भन्दाखेरि अब होइन, एभरेज हाइट कति हो, होइन, 3.5, 3.5 फिट होला, होइन? त्यसले गर्दा त्यो त मिसलिडिङ रिजल्ट आयो नि त। त्यो त होइन, मिसलिडिङ, अनि त्यसको आधारमा डिसिसन गऱ्यो भने त
भयो भने त डेफिनेटली।
त्यहाँको ढोका त्यति सानो बनाइदिएला फर इक्जाम्पल भनेपछि त धेरैलाई असर पऱ्यो नि त।
पऱ्यो, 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 डेफिनेटली।
होइन, सो त्यसरी हामीले सोचौँ न, होइन?
ए, त्यसरी त्यस्तै हाम्रो चाहिँ के गर्छ अब डेटा हुन्छ, त्यसमा चाहिँ तपाईँको क्वार्टर रेन्ज निकाल्छ, क्वार्टर रेन्जबाट तपाईँको त्यो आउटलायर निकालिदिन्छ, त्यो रिमुभ गरेर मात्र नि रेस्पोन्स कर्भ सुरु डेटा सेट, नयाँ डेटा सेट निकालेर अनि हाम्रो रेस्पोन्स कर्भ लाइक फेरि again we started यो लाइक त्यही त।
हजुर, हो, ठिक हो। किन भन्दाखेरि अब त्यो हामीले जेनरल पपुलेसनको लागि, होइन, त्यो मोर एमिनेबल हुनु पऱ्यो नि त, होइन? त्यो अब त्यो आउटलायरलाई हामीले कन्सिडर गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो सिफ्ट हुन्छ, अनि त्यसको आधारमा, होइन, हामीले हाम्रो पोलिसिजहरू अथवा, होइन, हाम्रो डिसिसनहरू बेस गऱ्यो भने त धेरैलाई असर पर्छ नि त्यो जुन नर्मल
जेनरल बनाउनु पर्ने।
होइन।
Thank you.
Okay, you welcome है। ल, यसलाई एक्सेप्ट एन्ड रन गरौँ है त। यसले सबै पुरै विथ सबै दिन्छ कि यसले, अझ यसले सबै यो के अरे कमेन्ट्सहरू पनि लेखिदिएको छ, सबै छ। ल।
सर, मलाई यो नम्पाईको एक्चुअली अलिकति बुझाइदिनुहोस्, नम्पाई भनेको एक्चुअली चाहिँ त्यो
यस्तो हो। हजुर, नम्पाईको त अब यसको if you want we can cover NumPy। त्यसमा चाहिँ नम्पाईमा हामीले सरसर्ती मात्रै गऱ्यो भने पनि I think हुन्छ। अहिले चाहिँ नम्पाईमा नजाउँ, होइन, किन भन्दाखेरि
हुन्छ, नजाउनु, हुन्छ, होइन, ठिक छ, नजाउनु।
पछि हामी यो हामी रोड म्यापमा चाहिँ राखौँ, होइन? र by the way, if you want, मैले नम्पाईको नोट्सहरू छ मसँग, I can provide that to you, होइन?
हुन्छ, नजाउनु, नजाउनु।
अहिले चाहिँ हामी यो बेस भनौँ, स्ट्याटिस्टिकको एउटा बेस बनिसकेपछि, होइन, अनि त्यसपछि अनि त्यसमा बिस्तारै अनि नम्पाई अनि प्यान्डस है। अनि यसो पहिला पहिला नम्पाई अनि त्यो कस्तो भन्दा स्टेपहरू बनाउँदै जाउँ कि, होइन? त्यो गर्दाखेरि अनि पहिला फाउन्डेसन, होइन, र ठिक छ। अब नम्पाई it's त्यो कोरमा बुझ्यो भने त एकदमै सजिलो हुन्छ कि नम्पाई बुझ्यो भने है, किनभने त्यसमा डेटा स्ट्रक्चरदेखि लिएर, होइन, त्यसको जस्तै त्यसमा लिनियर अल्जेब्राहरू पनि छ, अनि मेट्रिक्सहरू, यो सबै आउँछ क्या त्यसमा है। तर त्यसलाई चाहिँ हामीले त्यो चाहिँ अब त्यस्तो कम्प्लेक्स कन्सेप्ट पनि होइन कि, कमन सेन्सको कुराहरू, सबै कमन सेन्स हो कि। यो जति पनि गर्न सकिन्छ सबै कमन सेन्स, होइन? त्यो हाई लेभल म्याथमेटिक्स त्यस्तो, होइन, त्यस्तो हामीले त्यस्तो नगरिकन, होइन, हामी कमन सेन्स अप्रोचबाटै हामी धेरै कुरा सिक्न सक्छौँ कि है। त्यो चाहिँ अब त्यसलाई हामी पाइपलाइनमा चाहिँ राखौँ होला, होइन? अहिले चाहिँ पहिला यो स्ट्याटको एउटा एउटा लेभलमा चाहिँ भयो, होइन? त्यसपछि हामी टुल्समा जाउँला कि।
डेफिनेटली।
है, ल, ओके। जस्तै अब यहाँनिर अब के भयो त? ल, बाई the way 10 मिनट्समा I think ठिक्क हुन्छ होला है।
हजुर।
अब के हुन्छ भन्दाखेरि जस्तै यहाँनिर अब यसलाई हेरौँ त, अब यो एआईले हामीलाई के के दियो त भन्दाखेरि यसले के दियो भन्दाखेरि अब पाँचवटा एलिमेन्ट्सहरूको उसले एउटा डेटा निकाल्यो अनि साइज क्यालकुलेट गर्यो है। लेनले चाहिँ यो कतिवटा छ भने चाहिँ काउन्ट दिन्छ कि, यसले काउन्ट दिन्छ। यो चाहिँ पाइथनको यो फङ्सन हो है, it's Length is function, होइन?
हजुर, लेन्थ हुने, हजुर, थाहा भयो।
ओके, अब यसको मिन भ्यालु एनपी डट मिन गरेर यो चाहिँ नम्पाईको, होइन, एनपी डट मिन अनि डेटा भइहाल्यो, अनि मिन चाहिँ आइहाल्यो, अनि ट्रिम अब यहाँनिर 10% from each end. है।
Each and.
है, टोटलमा 20% हामी काट्छ है, त्यसले काट्छ। अनि अब यो गर्दाखेरि अब यसमा ल let's see, अब यसले यसको आन्सर हेरौँ है त। डेटा सेट चाहिँ उसले कति, ए 105, ओके, 105वटा, ओके, निकालेर रहेछ यसले। Okay, first 10 and 5 elements in data set. Okay, ल यो माथिदेखि नै रहेछ भाइ त, मैले त्यहाँ बिचबाट। ओके, सो यो ओके, पछि के if you're interested है, पाइथनमा चाहिँ यो एक एक लाइन है हामी डिस्कस गर्न सक्छौँ कि।
हुन्छ सर, हजुर।
है। यो अहिले चाहिँ नगरौँ, होइन, पछि हामी पाइथनमा फोकस गर्दाखेरि अलिकति पाइथन पनि कभर गरौँला है। त्यसमा चाहिँ यो फन्डामेन्टल कुराहरू जस्तै एनपी डट ऱ्यान्डम नर्मल यहाँ के भइरहेछ है, एनपी डट ऱ्यान्डम सिडमा के भइरहेछ है, यो सबै हामी डिस्कस गर्न सक्छौँ। अहिले चाहिँ अब त्यो हाम्रो गोल होइन अहिले, त्यसलाई चाहिँ छुट्टै गरौँ होला। अहिले चाहिँ जस्ट वान हामी स्ट्याटिस्टिकल कन्सेप्टमै है, त्यसमा फोकस गर्दाखेरि अब यसमा के भयो त भन्दाखेरि यसको मिन चाहिँ आयो त यति आयो है। ट्रिमिङ 10% भनेपछि यहाँनिर यसले चाहिँ यो गरेन कि अब यसले चाहिँ त्यो आउटलायर राखेन नत्र आउटलायर, किनभने ट्रिम गर्नु र ट्रिम गर्नुभन्दा अगाडि उस्तै उस्तै छ।
राखेन। हो नि।
So it's not so good है। भनेपछि ल यो त हामीले आफै पनि राख्न सकिन्छ, जस्तै यहाँनिर आउटलायर त राखेको रहेछ यहाँ, तर त्यो आउटलायर त्यति ऊ छैन।
हजुर।
यो चाहिँ अलिक एक्सट्रिम भ्यालुज नै राखिदिउँ न, जस्तै ल 1000 र 1100 ल।
राख्नुहोस्, हजुर।
अब यो त आफै पनि त राख्न सकिन्छ, होइन? उसले राख्न राखे हो, तर त्यस्तो धेरै एक्सट्रिम भएन कि।
धेरै राखेन, डेफिनेटली।
होइन, अनि यो त्यति एक्सट्रिम भएन, होइन? अब चाहिँ फरक पर्छ होला, होइन? ल, अनि यहाँ फरक पऱ्यो नि, होइन?
पऱ्यो नि,
मिन चाहिँ 6669, होइन?
डेफिनेटली।
अनि ट्रिम मिन, अब ट्रिम गर्दाखेरि खासै होइन अघिको यो चाहिँ के हो, रोबस्ट भएन, होइन?
खास।
रेजिस्टेन्ट होइन?
रोबस्ट भयो। Make sense.
Of course है। सो यसरी पनि हामीले एआईबाटै धेरै कुरा सिक्न सक्छौँ कि। यसलाई प्रम्प्ट गरेर अब त्यो कुरा बुझेन भने उसलाई यहीँ सोद्धा हुन्छ कि।
सोद्धा हुन्छ।
यसलाई यो किन गरेको, यो किन गरेको, यो कोड, यो पार्ट अफ the code मलाई बुझाइदिन, होइन? मजाले बुझाइदिन्छ उसले। ओके, सो अब हामी अब यो कोडको, किताबको कोड छ नि, किताब कोड कसरी रन गर्ने म त्यो देखाउँछु। जस्तै यसमा त्यो डेटा सेटहरू पनि दिएको छ, होइन? त्यो डेटा सेटलाई कसरी इम्पोर्ट गर्ने है, त्यो पार्ट म देखाउँछु है त।
Yeah, definitely.
जस्तै है, let's see, Colab, फेरि ब्याक जाउँ है। ओके, अब यहाँनिर फाइल, ओपन नोटबुक है। अनि यहाँनिर मैले अघि दिउँसो गरेको थिएँ यो है, ल, यो छ। यसमा मैले के गरेँ भन्दाखेरि यो ओके, यो च्याप्टर वानको है, यो सबै च्याप्टर वानको हो, होइन? अनि यसमा सब भिजुलाइजेसन छ। बिस्तारै हामी will get into all of this कि।
पछि।
यसको एकदमै त्यो इन्टुइटिभ अन्डरस्ट्यान्डिङ पाउँछौँ है। So it's all about intuition हो है। इन्टुइटिभ अन्डरस्ट्यान्डिङ भयो भने अनि बल्ल ए अनि होइन मजा पनि आउँछ है।
मजा आउँछ, हजुर।
ओके, ल, ओके, अब यसमा चाहिँ के छ भन्दाखेरि यो कसरी गर्ने भन्दाखेरि यो खोल्यो, होइन, जस्तै न्यू नोटबुक, अनि यो पनि आफै हालिदिन्छ खासमा। जस्तै यहाँ फाइलमा जाने है, अनि त्यसपछि यहाँनिर अपलोड नोटबुक भन्ने छ कि, होइन? अपलोड नोटबुक गर्ने, अनि यहाँबाट ब्राउज गर्यो।
ब्राउज गर्ने, हजुर।
ब्राउज गरेर मैले चाहिँ कहाँ राखेको छु?
अघि नै त्यो।
हजुर, मैले पहिले अघि डाउनलोड गरिसकेको छु कि, डाउनलोड गरेर अनजिप पनि गरिसकेको छु। अनि त्यसपछि मैले यसलाई यहाँ छ, होइन, अनि यहाँभित्र अनि प्र्याक्टिकल स्ट्याटिस्टिक्स भयो, होइन? अनि यसमा अनि यहाँ गएर चाहिँ यहाँनिर पाइथन है, पाइथन।
पाइथन, हजुर।
अनि त्यसपछि नोटबुक्स भन्ने छ। जस्तै मलाई च्याप्टर 2 गर्नु पऱ्यो, च्याप्टर 1 मैले गरिसकेँ, मैले च्याप्टर 2 गर्छु है। त्यसलाई च्याप्टर 1 त भइसकेको छ, होइन? अनि यसलाई डबल क्लिक गरे पनि भयो, होइन? यसरी यसले अपलोड गर्छ कि।
डेफिनेटली।
होइन, अनि त्यसपछि यसले त्यो टाइटल साइटल सबै त्यो राखिदिन्छ, आफै गरिदिन्छ कि त्यो अपलोड गरिसकेपछि। अनि अब यो यसरी आयो नि त, है, च्याप्टर 2 आयो होइन। अनि त्यसपछि अब यसमा के हुन्छ भन्दाखेरि अनि अब यसलाई चाहिँ डेटा सेट चाहियो नि त होइन। अब यो डेटा सेट अब यहाँ च्यालेन्ज कहाँनिर आउँछ भने यो डेटा सेट है, यो डेटा सेट के हुन्छ भन्दाखेरि अब यो डेटा सेट पनि त्यही उमै छ कि यो फोल्डरमै छ।
फोल्डरमा, हजुर हजुर हजुर।
फोल्डरमा म फेरि देखाउँछु है त। सो एकछिन है त, डेटा सेट कहाँनिर छ भन्दाखेरि यो भयो, यहाँभित्र यहाँनिर डेटा सेट भन्ने रहेछ है। जस्तै यो डेटा फोल्डर नै छ कि होइन। यो डेटा फोल्डरलाई हामीले चाहिँ अपलोड गर्ने कि
हजुर हजुर हजुर।
अपलोड कसरी गर्ने भन्दाखेरि अब हाम्रो यो कोल्याब भनेको गुगलको सर्भरमा रन भइरहेछ कि अहिले।
हजुर।
भन्दाखेरि अब यहाँनिर कनेक्ट गर्नुपर्छ बाई the way यहाँनिर, अनि यहाँनिर कनेक्ट गरेपछि यसले गुगल सर्भरमा कनेक्ट गर्छ कि।
ए ओके।
है, यसले चाहिँ गुगल सर्भरमा कनेक्ट गर्छ अनि यो जति पनि रन हुन्छ गुगल सर्भरमा रन हुने हो।
रन हुन्छ, ओके ओके, मेक सेन्स।
अनि अब के हुन्छ भन्दाखेरि अब गुगलको सर्भरले रन गर्दाखेरि जस्तै यहाँनिर पर्टिकुलर फाइलहरू चाहिरहेको हुन्छ, जस्तै यो फाइल छ होइन, यो फाइलहरू छ नि होइन।
चाहिरहेको हुन्छ, हजुर हजुर गुगल ड्राइभ।
यो फाइलहरू अब के छ भन्दाखेरि यो फाइलहरू यहीँ हुनुपर्छ कि, मतलब यो त गुगलकै सर्भरमा हुनु पऱ्यो नि त।
सर्भरमा हुनु पर्यो, हजुर। हजुर।
उसले त हाम्रो लोकल
तपाईँको डेस्कटपको सर्भर, तपाईँको कम्प्युटर सर्भर त मान्दैन, हजुर।
होइन होइन, त्यो सिक्युरिटी इस्यु हुन्छ, उसले डाइरेक्ट हाम्रो हार्ड ड्राइभबाट तान्नु त मिलेन होइन।
मिल्दैन मिल्दैन। हजुर, मिल्दैन।
अनि त्यसको लागि यहाँनिर यो अप्सन छ कि यहाँनिर फाइल भन्ने छ।
ए फोल्डर छ, ओके, मेक सेन्स।
यहाँ गऱ्यो होइन, यहाँ गरेर अहिले मैले अपलोड गरेको थिएँ, त्यो गइसक्यो होला है।
ओके।
अनि के गर्ने भन्दा यहाँनिर फाइलमा गएर यहाँबाट अपलोड है, होइन।
ओके। पर्फेक्ट। ओके।
अनि त्यसपछि अनि होइन, डेटा पुरै फोल्डरै अपलोड गर्ने पनि हुन्छ।
डेटा अपलोड डेटा फोल्डर। हजुर।
एकछिन है त, let me show you है, नोटबुक्सभन्दा अझै माथि यो होइन, यो डेटा छ।
डेटा
अब यो एकचोटि म ट्राई गर्छु, डेटा फोल्डरै राखेर ट्राई गरौँ। ए नदिने रहेछ, डेटा फोल्डर मलाई दिएन है। तर यसरी अब यसलाई चाहिँ नभए कन्ट्रोल ए गरेर,
हजुर हजुर हजुर, मैले बुझेँ, हजुर।
होइन, यो कन्ट्रोल ए गऱ्यो अनि त्यसपछि यसलाई ओपन गरिदियो भने चाहिँ यसले चाहिँ सबै यहाँ लोड गर्छ कि। अब यो चाहिँ गुगलको सर्भरमा गएर बस्यो नि होइन, गुगलको सर्भरमा बस्यो।
हजुर बुझ्यो।
अनि त्यसपछि यो नोटबुकले होइन यो रन गर्दाखेरि यसले त्यही सर्भर यहीँ अब त्यहीँको यो क्लाउड सर्भर, यो चाहिँ क्लाउड सर्भर हो होइन।
मेक सेन्स। मेक सेन्स। अब त्यो हाम्रो बिग क्वेरी जस्तै नै हो सर, बिग क्वेरीबाट त्यो त्यही स्टेज पर्फर्मेन्स स्टेजबाट टेबल ताने जस्तै भयो।
हजुर।
ए अब यसमा
है, अनि चाहिँ अब चाहिँ जस्तै म एउटा क्विकली देखाइहालौँ। कति टाइम छ, अलमोस्ट सिद्धिन लाग्यो क्या। ए जम्मा 1 मिनट रहेछ।
सिधै।
ल एनिवे यहाँ अलिकति थोरै यहाँ मिलाउनु पर्ने हुन्छ कि यहाँनिर हामीले के गर्नुपर्छ, जस्तै हामीलाई के चाहियो, जस्तै यहाँनिर भनौँ न, यो भयो यो भयो, जस्तै लोन्स_इन्कम छ होइन।
हजुर।
जस्तै यहाँनिर कहाँ छ लोन_इन्कम, यो छ होइन।
हजुर।
यो चाहियो भने चाहिँ यहाँ गयो अनि यो के गर्ने भन्दाखेरि यहाँ कपी पाथ गर्नु चाहिँ कपी पाथ गरेर अनि जहाँनिर चाहियो त्यही कपी पेस्ट गरिदिए हुन्छ कि।
कपी पाथ। यस। ए ओके ओके।
जहाँनिर यो डेटा जहाँ चाहिएको छ नि, यो जहाँनिर चाहिन्छ त्यहाँनिर त्यो पेस्ट गरिदियो भने अनि त्यसले चाहिँ तान्छ कि त्यहाँबाट, यहाँबाट तान्छ है।
हजुर। ए हुन्छ।
त्यसै अब नेक्स्ट टाइम हामी त्यो गरौँला है।
Of course of course.
है हुन्छ, त्यसो यसो गरौँ न त, भोलि यही टाइममा आज जस्तै है, भोलि सन्डे होइन।
हजुर सर। डेफिनेटली सर।
त्यो गरौँ।
Thank you sir, एकदमै त्यो अरूभन्दा नि त्यो जस कन्सेप्ट बुझाउनु भयो, it's very nice, thank you so much sir.
हजुर। यो welcome है। त्यो त्यसरी म आफै पनि त्यसरी नै बुझ्छु क्या मैले होइन, त्यो गर्दाखेरि एकदम क्ल्यारिटी आउँछ है, अनि त्यो चाहिँ रमाइलो पनि हुन्छ।
त्यही त सर। सर। अब यो आउटलायर किन निकालेको, like that makes more sense now.
हो नि, हो नि, एक्ज्याक्टली है, त्यो भिजुअलाइज गर्न सक्नु पऱ्यो है।
हजुर।
होइन, हुन्छ ल ल, त्यसो आज ठिक छ है।
हुन्छ अब